यता आउनु।
स्वतन्त्र पार्टी लगायत रवि दाईको यो क्रेज देखेर उनीहरू आत्तिएका छन्। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी लगायत रवि लामिछानेज्यू पनि त्यही जेनजी पुस्ताको लागि नै राजनीतिमा आउनुभएको हो। तर यहाँ के भइदियो भने रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी लगायत वैकल्पिक शक्तिलाई प्रहार गर्न खोज्दाखेरि जेनजी पुस्ताको भविष्य यो सरकारले बिगाएर दिने भयो, अँध्यारोतर्फ लग्यो। यिनीहरूले रवि दाईलाई थुने, रवि दाई बराबरको अहिले लागेको आरोपको आधारमा हेर्ने हो भने रवि दाई चाहिँ प्रत्यक्ष संलग्न नभएको केसमा रवि दाईलाई थुनिएको छ भने प्रत्यक्ष संलग्न भएका मानिसहरूलाई उहाँहरूको काङ्ग्रेस एमालेका चाहिँ नेता कार्यकर्तालाई छोडिरहेको छ, रवि दाईलाई थुनिरहेको छ। रविलाई थुनेपछि पार्टी सकिन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी सकिन्छ भनेर उहाँले रवि दाईलाई थुन्नुभयो। त्यसपछि हस्ताक्षर अभियानबाट उहाँहरू तर्सिनुभयो। जनता कता जाँदैछन्, हामी के गर्दैछौँ, यति चाहिँ उहाँहरूले विचार गरिदिएको भए हुन्थ्यो। हामीलाई एमाले काङ्ग्रेसले जसले बनाइदिने देश बनाइदिने हो। हाम्रा अब मेरो छोरा 10 कक्षामा पढ्छ, अब 2 वर्षपछि मेरो छोरालाई विदेश पठाउन नपरोस् भनेर म यो राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेको हो। यो राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्नुभन्दा पनि अगाडि म यी पुराना दलको कुनै एउटा जिम्मेवार सदस्य थिएँ। मैले आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि रहेर मैले आफ्नो देशका जनता जो युवा विदेशमा बेचिएका छन्, म तपाईँलाई एउटा दुःखद कुरा सुनाउँछु। मेरै गाउँको भाइ आज बिहान अमेरिकामा सुसाइड गर्यो। अब उसको लास ल्याउने प्रक्रियाको लागि अब हामी लाग्दैछौँ। त्यसै गरी युवाहरू विदेशमा गएर फ्रस्ट्रेसनमा गएर, जसरी डिप्रेसनमा गएर एकातिर पढाइको टेन्सन, एकातिर पैसा कमाउनै पर्ने टेन्सन, त्यसले गर्दा युवाहरू मरिरहेका छन्। त्यसै गरी मेरो छोरो पनि भोलि नमरोस्, मेरो छोरो पनि मसँग छुटेर नजाओस् र त्यो कन्डिसनमा यो देशलाई यो राष्ट्रिय स्वतन्त्र पार्टी र रविको नेतृत्वले पुर्याउँछ भन्ने कुरा मलाई लागेर नै म राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेको हुँ। जबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो काम गर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले सत्मार्गमा हिँड्छ, त्यो दिनसम्म म राष्ट्रिय स्वतन्त्र पार्टीमा हुन्छु।
सर नमस्कार।
नमस्कार हजुर।
सरको परिचय दिनुहोस् न।
मेरो नाम सुमन कुमार धिताल, म टोखा नगरपालिका वडा नम्बर 1 मा बस्छु, त्यहाँको स्थायी बासिन्दा।
के छ आज पार्टी कार्यालय आउनुभएको छ, के विशेष थियो कि?
विशेष त खास केही नै छैन, म यो पार्टीको आधिकारिक जिम्मेवार सदस्य अनि यो बाटो पर्दाखेरि आफ्नो यो पार्टी कार्यालय, यो पवित्र मन्दिर जस्तो ठाउँ एकचोटि पसेर जाउँ भनेर अनि आएको हो।
आजकल त पार्टीको समर्थन गर्यो भने कुटपिट गर्ने, राति 3-3 जना आउने, कुट्ने जाने गर्दो रहेछन्। के छ यो, किन हेपिरहेका छन् रास्वपालाई यसरी?
यो सबैभन्दा पहिला चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू यो जुन अहिले मिडिया तपाईँहरू चलाइरहनु भएको छ, यो मिडिया जुन मूलधारको मिडिया भन्दा पनि तपाईँहरूको यो युट्युबको मिडियाले अहिले घर घरमा जन जनमा तपाईँको यो राष्ट्रिय स्वतन्त्र पार्टी लगायत वैकल्पिक शक्तिलाई चाहिँ घर घरमा पुर्याएको छ। जनतामा एउटा जागरण तपाईँहरू जस्तै मिडियाकर्मीहरूले ल्याउनु भएको छ। त्यो मिडियाकर्मीको कारणले गर्दा अहिले मलाई जहाँसम्म लाग्छ मेरो आमाले एक कक्षा पनि पढ्नुभएको छैन। उहाँ लगभग 2000 विक्रमसम्म 2008 सालमा जन्मिनु भएको मेरो आमा अहिले युट्युब चलाउनुहुन्छ। तपाईँले यहाँ अहिले मेरो यो इन्टरभ्यू लिइरहँदा मेरो घरमा यदि इन्टरनेट चलेको थियो भने मेरो आमाले हेर्नुहुन्थ्यो र अहिले आमा म दिउँसभरि घुमेर घर जाँदाखेरि यो दिउँसभरिको यो बेली वृत्तान्त भन्छन् नि, त्यो आमालाई थाहा भइसकेको छ कि। अब यो भने चाहिँ तपाईँहरूको कारणले भयो। जस्तो अब रास्वपाका हाम्रा अस्ति बदन भण्डारी सर आदरणीय हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय विभागको सचिव हुनुहुन्छ, उहाँमाथि कपनको एउटा मध्य चोकमा, राजधानीको मध्य चोकमा ज्यानै मार्ने मनसायले आक्रमण भयो र उहाँ घाइते मात्रै हुनुभयो। अहिले खतरामुक्त त हुनुहुन्छ, तर उहाँलाई ज्यानै मार्ने प्रयास गरिएको थियो। सँगै हाम्रो आदरणीय जिम्मेवार सदस्य, शुभेच्छुक अनि पार्टीका नेतृत्वहरूलाई यो भौतिक आक्रमण मात्रै होइन, नैतिकदेखि यो मेन्टल्ली आक्रमणहरू गर्ने अनि विभिन्न सामाजिक सञ्जालमा चाहिँ चरित्र हत्या गर्नेदेखि लिएर अनेक उहाँहरूले त्यो हत्कण्ड मचाउनु भएको छ। यो खासै भन्ने हो भने यो राष्ट्रिय स्वतन्त्र पार्टी लगायत रवि दाईको यो क्रेज देखेर उनीहरू आत्तिएका छन्।
जस्तो यो पछिल्लो समय मिडिया जुन सोसल मिडिया नियमनको नाममा सर्वोच्चले दिएको आदेशलाई, त्यो जुन कानुनलाई अवमूल्यन गरेर त्यसलाई बाङ्गो टेढो बनाएर चाहिँ अहिले यो मिडियाहरू बन्द गरिएको छ, सामाजिक सञ्जालहरू बन्द गरिएको छ। यो सबै टार्गेट भनेको विशेष त राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछाने र रूपन्देही 3 को उपनिर्वाचनलाई नै यो टार्गेट गरिएको हो। मैले बारम्बार मेरो आफ्नो फेसबुकमा पनि, फेसबुक चल्लासम्म फेसबुकमा पनि भनिरहेको थिएँ कि यो राष्ट्रिय स्वतन्त्र पार्टी लगायत तपाईँहरू जस्ता मिडियाकर्मीले सजिलै सहजै जनता सामु आवाज पुर्याउनु भयो। त्यो आवाजलाई रोक्नको लागि र यो रूपन्देही 3 को निर्वाचनलाई रोक्नको लागि उहाँहरूले यो अस्त्रको रूपमा प्रयोग गर्नुभयो। अनि त्यसै गरी हाम्रा कार्यकर्ता जोलाई अहिले भौतिक आक्रमण पनि भइरहेको छ, हाम्रो नेतृत्वलाई भौतिक आक्रमण पनि भइरहेको छ भने अनि यो विभिन्न किसिमको यो मेन्टली टर्चर दिने काम पनि भइरहेको छ। तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, तपाईँहरू यो एउटा श्रमजीवी पत्रकारलाई थाहा नै छ यो के गर्न खोजिरहेको छ यो सरकारले भन्ने कुरा त तपाईँहरूलाई थाहा नै छ।
अब यही सामाजिक सञ्जाल बन्द, त्यसपछि देशमा व्याप्त भ्रष्टाचार, अझ भन्नुपर्दा नेताका, ठुला नेताका जो प्रधानमन्त्री भइसके, मन्त्री भइसके बारम्बार, उनीहरूका छोराछोरीको चाहिँ विलासिती जीवनको भण्डाफोर गर्ने अभियानका साथ जेनजी पुस्ताले आन्दोलन गर्दैछ। यस विषयमा थोरै बताइदिनुहोस् न।
मलाई सम्भवतः मैले अध्ययन गरे अनुसार 14 देखि 28 वर्षको उमेरसम्मका पुस्तालाई जेनजी पुस्ता भनिन्छ। त्यो पुस्ता भनेको अहिलेको यो पुस्ता भनेको चाहिँ जन्मिएर 1-2 वर्षको उमेरदेखि नै उनीहरू इन्टरनेट र मोबाइलसँग सँगै हुन्छन्, होइन? उनीहरू हुर्किएको भनेको जस्तो हामी तपाईँ हाम्रो पालामा, हामी यो 35 वर्षभन्दा माथिको हामी युवाहरू छौँ, हाम्रो पालामा भनेको हामी डन्डी बियो खेल्थ्यौँ, गुच्चा खेल्थ्यौँ, त्यसै गरी साथीहरूसँग जङ्गलमा सफारी जान्थ्यौँ भने अहिलेको पुस्ताले मोबाइल र इन्टरनेटबाट आफ्नो दिनहरू व्यतीत गर्छन्। जस्तो उहाँहरू कलेज जानुहुन्छ, स्कुल जानुहुन्छ, त्यसपछिको समय भनेको उहाँहरूको हातमा मोबाइल, ल्यापटपदेखि उहाँहरूले खेल्ने भनेको इन्टरनेटसँग हो। त्यो पुस्ताले आफ्नो भविष्य यो सामाजिक सञ्जाल इन्टरनेटबाट आफ्नो भविष्य खोजिरहेको छ। जहाँसम्म लाग्छ मलाई लगभग 50-60 लाख युवाहरू देश तथा विदेशमा हुनुहुन्छ, लगायतका सबैले यो आफ्नो भविष्य व्यापार बिजनेसदेखि लिएर गेम निर्माण गर्ने, अनेक वेबसाइटहरू निर्माण गर्नेदेखि लिएर अनेकौँ यो इन्टरनेटबाट उहाँहरूले यो जीवन व्यतीत गरिरहनु भएको छ। त्यो जेनजी पुस्तालाई अहिलेको सरकारले के गर्यो भने पछाडि ब्याक हटाउँदैछ कि अब बिस्तारै ढुङ्गे युगतिर उहाँहरूको लाइफलाई कालो बनाउँदैछ, अँध्यारोतर्फ धकेल्दैछ, ढुङ्गे युगतर्फ लाँदैछ। जो जेनजी पुस्ता जन्मिने बित्तिकै हातमा मोबाइल लिन्छ, इन्टरनेट चलाउँछ र इन्टरनेटबाट आफ्नो भविष्य खोजिरहेको युवाको एउटा जमात छ जो 14देखि 28, 30, 32 वर्षको युवा, त्यो युवालाई अहिले फेरि अँध्यारोतर्फ इन्टरनेटमा एउटा नियमनको नाममा चाहिँ इन्टरनेटलाई उहाँहरूले जुन एउटा पार्टी, एउटा वैकल्पिक शक्तिको विरोधको लागि उहाँहरूले प्रतिशोधको लागि गरेको यो बन्द उहाँ त्यो जेनजी पुस्तालाई असर गरिरहेको छ। हुन त हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी लगायत रवि लामिछानेज्यू पनि त्यही जेनजी पुस्ताको लागि नै राजनीतिमा आउनुभएको हो। तर यहाँ के भइदियो भने रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी लगायत वैकल्पिक शक्तिलाई प्रहार गर्न खोज्दाखेरि जेनजी पुस्ताको भविष्य यो सरकारले बिगाएर दिने भयो, अँध्यारोतर्फ लग्यो।
रूपन्देही 3 को उपनिर्वाचनमा अब रास्वपाले ल्याउने भनेकै सामाजिक सञ्जालका माध्यमबाट नै हो भोट। अब अहिले नै बन्द गरिदिएपछि रूपन्देहीमा चाहिँ यिनीहरूलाई असर पार्छ, रूपन्देहीमा यिनीहरूले जित्न सक्दैनन् भनेर बन्द गरिएको भन्ने हल्ला पनि छ, के लाग्छ तपाईँलाई?
यो तपाईँले सोध्नुभएको क्वेसन मलाई एकदमै मन पर्यो। सामाजिक सञ्जाल भन्दा पनि हाम्रो आदरणीय सभापतिज्यू सामाजिक सञ्जाल एउटा टेलिभिजन कार्यक्रम टक सोबाट नै उहाँ चिनिनु भएको हो, तर त्यत्तिकै चिनिनु भएको होइन। म यो तपाईँले सोध्नुभएको क्वेसनभन्दा म अलिकति अगाडि जान्छु। राष्ट्रिय स्वतन्त्र पार्टी जो पार्टी खडा भएको 5 महिनामा 20देखि 21 जना सांसद लिएर आएको थियो, जो अरूले भन्नुहुन्छ यो फ्रस्ट्रेसनको भोट हो भन्नुहुन्छ, तर होइन। 11-12 वर्षदेखि रवि लामिछानेज्यूले मिडियाबाट सङ्घर्ष गरेर विदेशमा बेचिएकी चेलीदेखि विदेशमा कष्ट सहिरहेको दाजुभाइसम्मदेखि नेपालमा भएका दमन उत्पीडनको विषयमा आवाज उठाएर, विकास निर्माणका क्रममा ठेकेदारले गरेको घोटालाको विषयमा आवाज उठाएर उहाँले 10 वर्ष सत्कर्म गर्नुभएका कारणले गर्दाखेरि हामी यो पार्टी दर्ता भएको 5-6 महिनामा हामीले 19-20 जना सांसदलाई संसद भवनमा छिराउन सकेका थियौँ। यो कतिजनाले भन्नुहुन्छ यो रास्वपालाई आएको फ्रस्ट्रेसन भोट भन्नुहुन्छ, त्यो होइन। त्यो 10-11 वर्ष अगाडिदेखि रवि लामिछाने आदरणीय सभापति रवि लामिछानेज्यूले गर्नुभएको मेहनत, जुन गर्नुभएको सत्कर्मका कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी खडा भएको 5 महिनामा 20 जना सांसद लिएर संसद भवन छिर्न पाएको हो। र संसद भवन छिरिसकेपछि हाम्रा आदरणीय माननीयज्यूहरूले संसद भवनलाई संसद भवन जस्तो बनाउनु भयो। अब म रूपन्देहीतिर जान्छु। रूपन्देही 3 को निर्वाचनमा यो सरकारले प्रयोग गरेको अस्त्र तपाईँले अघि सोध्नु भएको जस्तै हो। सामाजिक सञ्जाल बन्द गरिदियो भने यिनीहरू सामाजिक सञ्जालमा चिच्याउने हुन्, ट्युट्यु गरेर बोलिरहने हुन्। यो सामाजिक सञ्जाल बन्द गरिदियो भने यिनीहरूको केही नै हुँदैन भने। तर एउटा कुरो चाहिँ यो सरकारलाई मैले भन्छु, यिनीहरूले रवि दाईलाई थुने, रवि दाई बराबरको अहिले लागेको आरोपको आधारमा हेर्ने हो भने रवि दाई चाहिँ प्रत्यक्ष संलग्न नभएको केसमा रवि दाईलाई थुनिएको छ भने प्रत्यक्ष संलग्न भएका मानिसहरूलाई उहाँहरूको काङ्ग्रेस एमालेका चाहिँ नेता कार्यकर्तालाई छोडिरहेको छ, रवि दाईलाई थुनिरहेको छ। रविलाई थुनेपछि पार्टी सकिन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी सकिन्छ भनेर उहाँले रवि दाईलाई थुन्नुभयो। त्यसपछि हस्ताक्षर अभियानबाट उहाँहरू तर्सिनुभयो। अब रूपन्देही 3 को निर्वाचनमा हाम्रो उम्मेदवारहरूको छनौट प्रक्रिया हामीले सामाजिक सञ्जालमा तपाईँहरूले पनि आएर खिचिरहनु भएको छ। सामाजिक सञ्जालमा देखिहाल्नुभयो, टिका लाएर कसैको पाउ मोलेर यो राष्ट्रिय स्वतन्त्र पार्टीमा टिकट पाइँदैन। अनि सामाजिक सञ्जालबाट उहाँहरूले देख्नुभयो कि राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार छनौट प्रक्रिया जनताले देखिसके। त्यो बेलासम्म त हाम्रो मिडिया बन्द थिएन, सामाजिक सञ्जाल बन्द थिएन। भनेपछि अब यिनीहरूले के गरे भने त्यो यदि मिडिया नहुने हो भने त यो राष्ट्रिय स्वतन्त्र पार्टीको सामाजिक यो उम्मेदवार छनौट प्रक्रिया पनि त्यहाँका जनताले अथवा देशैभरिका जनताले देख्दैन थिए। अब त्यसपछि उनीहरूले सकेनन्। अब यो मिडिया बन्द गरिदिए, मिडिया बन्द गरिदिए, सामाजिक सञ्जाल बन्द गरिदिएपछि यिनीहरूलाई तल आउन सकिन्छ र अनि त्यहाँ रूपन्देही 3 मा यिनीहरूले मासु भातमा हो कि पैसामा हो कि केमा हो किन्न सकिन्छ। आफूले त्यो किन्दै गर्दाखेरि त्यो मासु भातमा पैसामा मत किन्दै गर्दा सामाजिक सञ्जालै बन्द भयो भने त्यो कसैले पनि थाहा पाउँदैन भन्ने हिसाबले उहाँहरूले बन्द गर्नुभएको। तर उहाँहरूले यो सामाजिक सञ्जाल बन्द गर्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रूपन्देही 3 को उपनिर्वाचनमा पर्न पर्ने जहाँ जो चाहिँ अब मतदाता हुँदै हुनुहुन्छ अब आउने निर्वाचनको, उहाँहरूको यो मनमा छाप परिसक्यो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो दुई तिहाईको सरकारले, यो अप्राकृतिक गठबन्धनको सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीलाई के गरिरहेको छ, रवि लामिछानेलाई के गरिरहेको छ र अब रूपन्देहीमा यिनीहरूले के के गर्छन् भन्ने कुरा त्यहाँका जनतालाई थाहा भइसक्यो। त्यो मत परिणाम आउनको लागि आधा आधी गन्दा गन्दै हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले देखाउँछ र त्यहाँका जनताले देखाउनुहुन्छ, यो मलाई पूर्ण विश्वास छ।
रूपन्देही 3 को उम्मेदवार चाहिँ यो हो है भनेर देखाउने बित्तिकै, डाक्टर लेखजङ थापाको नाम उच्चारण गर्ने बित्तिकै त्यसको 2 घन्टा अथवा 3 घन्टापछि नै उहाँको विगतलाई लिएर, त्यसपछि उहाँको विगतका कुनै दलमा आबद्ध रहेको कुराहरूदेखि लिएर विभिन्न कुराहरूले हिलो छ्याप्ने काम गरिसकेका छन्। उम्मेदवारी दर्ता नगर्दै, उम्मेदवारी दर्ता गरिसकेपछि त अझै के के गर्ला नि त, के लाग्छ तपाईँलाई?
यस्तो हुन्छ, यो प्रहार गर्छन् सर, यो प्रहार नगर्ने होइन। मैले अस्ति हाम्रो डाक्टर साहबसँगै हुँदै गर्दा उहाँको नाम उच्चारण हुँदै गर्दा म सँगै यहीँ नजिकै थिएँ। अनि डाक्टर साहब मैले उहाँलाई भने, डाक्टर साहब तपाईँ अहिलेसम्म डाक्टर साहब हुनुहुन्छ, तपाईँले त ग्राउन्डमा बसेर रूपन्देही 3 का जनतालाई यति सेवा गर्नुभएको रहेछ, तपाईँको मैले भिडियोहरू पनि हेरेँ, तपाईँलाई मैले पर्सनल रूपमा चिन्दिनँ। अब तपाईँको नाम आयो त्यहाँभित्र, डिपी सरले, हाम्रो उपसभापतिज्यूले, अहिले कार्यवाहक सभापतिज्यूले नाम लिनुभयो, अब तपाईँलाई कहाँ कहाँबाट प्रहार हुन्छ भन्दाखेरि उहाँले मलाई के भन्नुभएको थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीमा यदि 20 वर्ष अगाडि कसैसँग 500 रुपियाँ उधार लिएर हामीले नतिरेको रहेछ, बिर्सिएको रहेछ भने पनि त्यो पनि हामी उम्मेदवार भएपछि निकाल्छन्। यानि कि अब आउने 84 को स्थानीय तहको चुनावमा हामीले 20 वर्ष अगाडि कोही काङ्ग्रेस एमालेका साथीहरू, अन्य पार्टीका साथीहरूसँग 500 रुपियाँ उधार के अरे सापट लिएर यदि बिर्सिएर नतिरिएको रहेछ भने पनि त्यो पनि उनीहरूले खोतल्छन्। यो त रूपन्देही 3 को निर्वाचन भनेको उनीहरूको अस्तित्वको लडाइँ हो। अस्तित्वको लडाइँमा अन्तिमसम्म यिनीहरूले के के प्रहार गर्न सकिन्छ गरिहाल्छन्। त्यसमा त जनताले बुझेका छन्, जनतालाई थाहा छ। त्यो भएपछि हामी चाहिँ ढुक्क छौँ। यो जति यिनीहरूले प्रहार गर्छन् रास्वपा र रूपन्देही 3 मा हाम्रो जित त्यति त्यति नै हाम्रो त्यो मतको सङ्ख्या बढ्दै जान्छ, यसमा चाहिँ म विश्वास राख्दछु।
अन्त्यमा मैले सोध्न छुटाएको र तपाईँलाई भन्न चाहेको केही कुराहरू छन् भने?
मैले चाहिँ के भन्न चाहेँ भने मैले यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत वैकल्पिक शक्ति जो अहिले स्वतन्त्र रूपमा उदाएका छन्। म तपाईँलाई एउटा उदाहरण दिन्छु। हिजो इन्द्रजात्राको अवसरमा प्रधानमन्त्री, राष्ट्रपति लगायत हाम्रा स्वतन्त्र यही काठमाडौँ महानगरका मेयर बालेन शाह एउटा कार्यक्रममा जानुभएको रहेछ। मैले भिडियोमा देखेँ, त्यो भिडियोमा चाहिँ देशका राष्ट्रपति, कार्यकारी प्रमुख, प्रधानमन्त्री भएको कार्यक्रममा त्यहाँ उपस्थित लगभग लगभग 90% जनताले बालेन शाहको नाम लिएर त्यहाँ भोटिङ गरिरहेका थिए। यो सरकारले एउटा कुरा चाहिँ के विचार गरिदियोस् भने, मलाई यो केपी ओलीकै पालामा, यो काङ्ग्रेसकै पालामा, एमालेकै पालामा देश बनिदियोस्, रासपाले नै देश बनाउनु पर्छ भन्ने छैन। तर उहाँहरूले यति मात्रै विचार गरिदिए हुन्थ्यो। हिजो इन्द्रजात्राको कार्यक्रममा बालेन शाहलाई उहाँहरूले मञ्च भेटेर माइक भेटेसम्म बालेन शाह, रवि लामिछाने लगायत स्वतन्त्र उम्मेदवार वैकल्पिक शक्तिका साथीहरूलाई उहाँहरूले प्रहार गर्नुहुन्छ। तर उहाँहरूले त्यो हुटिङ गर्दाखेरि दिमागमा चाहिँ उहाँले लिइदिनु भएको हुन्थ्यो। मेरो इच्छा चाहिँ जनता कता जाँदैछन्, हामी के गर्दैछौँ, यति चाहिँ उहाँहरूले विचार गरिदिएको भए हुन्थ्यो। हामीलाई एमाले, काङ्ग्रेसले जसले बनाइदिने देश बनाइदिने हो। हाम्रा अब मेरो छोरा 10 कक्षामा पढ्छ, अब 2 वर्षपछि मेरो छोरालाई विदेश पठाउन नपरोस् भनेर म यो राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेको हो। यो राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्नुभन्दा पनि अगाडि म यी पुराना दलको कुनै एउटा जिम्मेवार सदस्य थिएँ। मैले आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि रहेर मैले आफ्नो देशका जनता जो युवा विदेशमा बेचिएका छन्, म तपाईँलाई एउटा दुःखद कुरा सुनाउँछु। मेरै गाउँको भाइ आज बिहान अमेरिकामा सुसाइड गर्यो। अब उसको लास ल्याउने प्रक्रियाको लागि अब हामी लाग्दैछौँ। त्यसै गरी युवाहरू विदेशमा गएर फ्रस्ट्रेसनमा गएर, जसरी डिप्रेसनमा गएर, एकातिर पढाइको टेन्सन, एकातिर पैसा कमाउनै पर्ने टेन्सन, त्यसले गर्दा युवाहरू मरिरहेका छन्। त्यसै गरी मेरो छोरो पनि भोलि नमरोस्, मेरो छोरो पनि मसँग छुटेर नजाओस् र त्यो कन्डिसनमा यो देशलाई यो राष्ट्रिय स्वतन्त्र पार्टी र रविको नेतृत्वले पुर्याउँछ भन्ने कुरा मलाई लागेर नै म राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेको हुँ। जबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो काम गर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले सत्मार्गमा हिँड्छ, त्यो दिनसम्म म राष्ट्रिय स्वतन्त्र पार्टीमा हुन्छु। र त्यसै गरी मैले हिजोको उदाहरण दिएँ, इन्द्रजात्राको क्रममा त्यसरी प्रधानमन्त्री राष्ट्रपति भएको ठाउँमा बालेन शाहको मात्रै हुटिङ गरिरहँदाखेरि उहाँहरूले एकचोटि राति सुत्दाखेरि ओछ्यानमा ढल्केर एकचोटि सोचिदिनु होला, यो जनताको मार्क्स, यो मतदाताको एउटा मार्क्स, एउटा त्यो दिमाग कता जाँदैछ, उहाँहरूले त्यसको उल्टो काम गर्दै हुनुहुन्छ, त्यति चाहिँ सोचिदिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हस् त, धन्यवाद।